लिएर आउँ, डोजर लिएर आउँ। होइन माथि अलिकति भत्काइदिउँ जाउँ के, कहाँ सामान चारुन्जेल बसिरहने, टेर पुछर नलाउने बाध्य भइयो कि डोजर लिएर आउनलाई। कहाँ रहर छ? चिन्ह मेटाउनु तपाईँको कमजोरी हो नि होइन र? आधिकारिक निकायले लगाएको चिन्ह कसरी मेटाउनु भयो, कसरी हिम्मत भयो क्या?
त्यति छोड्दै भयो भने त ऊ बङ्ग्राङ बङ्ग्राङ भत्काइदियो। अब यस्तो गरेर नि हुन्छ त।
मेयर साहबले बाहिर जानुभन्दा अगाडि यो काम गराइसक्ने उहाँको लक्ष्य थियो। अब अहिले आइसक्नु भएको छ उहाँ। अब म रङ्गिन ब्लकको काम अगाडिबाट सुरु भइरहेछ बागमती पुलदेखि।
त्यो जान्छ भन्ने कुरो चाहिँ पहिला थाहा थियो, उहाँहरूले अलिक अटेर गरेर बनाएको हो कि जस्तो चाहिँ मेरो मनमा लाग्यो है। बालेनले गरेको कामलाई त अहिले ठिकै छ, सबै राम्रै छ। नेता होइन नि उहाँ, एउटा साधारण सर्वसाधारण मान्छे हो होइन। एउटा मेयरको लागि उहाँलाई जनताले उठाए हो कि होइन, उठाएको भएको कारणले उहाँले यो काम गरेको देखाउँदालाई चाहिँ धेरैलाई खुसी नै लागेको छ।
यहाँ घर पनि पर्छ, कम्पाउन्ड पर्छ, तपाईँको जुन जुन संरचना हाम्रो 20 मिटरभित्र पर्छ त्यसलाई हामीले पूर्ण रूपमा क्लियर गर्दै अगाडि बढ्छौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 32 को यो बागमती कोरिडोरमा यतिखेर डोजर चल्दैछ।
कयौँचोटि मैले फोन नम्बर खोजेर कति गर्दा कहिले नभत्काउने, दसौँचोटि मैले फोन गरेँ। अरे भाइ कसको घरमा गएर मैले भनेको छैन, बिहान बिहानदेखि कुद्ने म भत्काउनु भनेर टेर पुछर नलाउने बाध्य भइयो कि डोजर लिएर आउनलाई। कहाँ रहर छ?
देख्न सक्छौँ फेरि पनि यो नापिँदैछ।
हटाउँदैन तिमी बरु स्कुटी झिक। हेलो ए लिएर आउँ, लिएर आउँ, डोजर लिएर आउँ।
सामान छ सामान सार्न दिनु न,
होइन माथि अलिकति भत्काइदिउँ जाउँ के, कहाँ सामान चारुन्जेल बसिरहने। होइन अहिले अलिकति छुवाइदिउँ अनि जाउँ। ए भोलिसम्म उहाँहरूले सार्नु भएन भने अनि हामी फेरि क्लिन गर्न आउँला क्या। हजुर त्यो त अहिले भने र मैले कसैचोटि ड्यामेज गरिदिउँ, ड्यामेज गरेर अगाडि बढौँ।
सामान हटाइदिने रे। माथि अलिकति हानिदिनु नि, माथि हानिसकेपछि सजिलो हुन्छ। बिचरा अहिले त्यत्रो भद्रगोल कोठाको सामान कहाँ राख्ने?
अनि अरू मिलाउने कुरा मिलाउनुहोस्, किनभने चिन्ह मेटाउनु तपाईँको कमजोरी हो नि होइन र? आधिकारिक निकायले लगाएको चिन्ह कसरी मेटाउनु भयो, कसरी हिम्मत भयो क्या? त्यसो गर्नु हुँदैन थियो नि बहिनी। अनि आज छोडिदिएर जाउँ, तपाईँले सार्नुहुन्छ भन्ने कुनै ग्यारेन्टी, चिन्ह मेटाउने कि सार्नु होला भन्ने हुन्छ त?
मैले क्याफे चलाएको होइन, म त ग्यारेज चलाएको हो।
जसले होस् इनामेल लाइलाई चिन्ह मेटाएको छ, त्यो त दुर्भाग्य हो नि।
चिन्ह चाहिँ किन मेटाउनु भएको म्याम?
त्यो नजानेर, त्यो भाइहरूले नजाने, नयाँ मान्छेहरू क्या नजानेर। अस्ति नै हामी भत्काइदिन्थ्यौँ, हाम्रो राम्रो चिन्ह थियो, अहिले यस्तो भयो।
भनेको के भन्नु हो?
अस्ति राम्रोसँग जिरो जिरोमा राखेको भएर यस्तो भयो क्या। अस्ति नै राम्रोसँग नापेर जानुपर्छ पर्दैन त।
जानु भएको थियो त म्याम, हामी नै आएको थियौँ, मजाले नापेर चिन्ह लगाएर जानुभएको थियो, तपाईँले मेटाउनु भएछ।
त्यो नचिनेको भाइहरू, नयाँ मान्छे आएका थिए क्याफे खोल्नलाई, मैले त होइन, अनि त्यही भएर त्यस्तो गरेँ होइन। हाम्रो त गल्ती छैन नि त। त्यति छोड्दै भयो भने त ऊ बङ्ग्राङ बङ्ग्राङ भत्काइदियो। अब यस्तो गरेर नि हुन्छ त।
एकछिनमा कुरा
छ्या, बोले पनि नहुने रहेछ। छ्या।
म त्यस्तो भएको छ। अब लगभग 3 महिना जस्तो भयो हामीले चिन्ह लगाएको।
पहिला पहिला लिएको थियो जुन
हामीले सबैलाई भत्काउनलाई पटक पटक अनुरोध गऱ्यौँ, भत्काउनु हुन्छ होला भन्ने विश्वासमा बस्यौँ। धेरै सज्जन दाजुभाइ दिदीबहिनीहरूले सार्नु पनि भयो। अब थोरैहरूले कसैले चिन्ह मेटाउने, कसैले सार्दै नसार्ने, यो चिन्हलाई नै नेग्लिजेन्सी काम गर्नुभयो। विगतलाई जस्तो अब भत्किँदैन होला भन्ने पनि पऱ्यो होला उहाँहरूलाई।
थोरै थोरै सेन्टीहरू चाहिँ
अलि दोहोऱ्याएर नाप्नु पर्ने दुःख दिनुभयो अहिले।
होइन, अहिले नाप्दा त झनै धेरै गयो फेरि उहाँहरूको।
होइन धेरै र थोरै त होइन, टेप त उही नै हो, टेप तान्ने पनि उहाँहरू नै हो।
त्यस्तो पनि भयो जस्तो छ कता कता। हजुर हजुर।
बागमती सभ्यताको अमिन हुनुहुन्छ, महानगरको अमिन हुनुहुन्छ, तान्ने त टेक्निसियनले एउटै हो। मात्र के भने उहाँहरूले चिन्ह मेटाइदिनाले उहाँहरूको कुरा चाहिँ आधिकारिक मान्न सकिएन। अब सबैतिरको हामीले सम्झिन पनि सक्दैनौँ। र मैले उहाँहरू सबैलाई चाहिँ घर पछि गएर आफैले मैले अनुरोध गरेको छु, किनभने 3 महिनासम्म रुक्नु भनेको सकेसम्म जनताले आफ्नो संरचना यदि परेको थाहा भएपछि आफै सार्नुहोस्, हामीले चाहिँ नि
उहाँले चाहिँ
सुरक्षित हुन्थ्यो होला आफूले आफूलाई।
डोजर लिएर आउनु नपरोस् भन्ने चाहिँ हाम्रो चाहना थियो।
जस्तो अहिले।